तपाईँको लागि यो स्कुटर हो कि सरप्राइज?
होइन होला।
महाकसम भदौ 10 गते गर्ने भनेको रोकेछ रोकेछ ऊ।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के रे? ओ के गिफ्ट आयो र? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो धेरै पोस्टपोन भएको सरप्राइज हो। एसटिसी पोखरा होन्डा सोरुम होइन, रङ्गशाला गेटको ठ्याक्क अगाडि छ। यहाँबाट आज यो लिएर जाँदैछौँ। यो चाहिँ हामीले सहकार्य गरेको थियौँ काठमाडौँ बुढा नीलकण्ठ अमाबाट होइन। एसटिसीलाई चाहिँ नरेश भाइलाई चाहिँ एकदम मनदेखि धन्यवाद, किनभने उसले राख्दैछ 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 होइन, धेरै टाइम भइसक्यो होइन। अब बल्ल आज यो पालो आएको छ स्कुटर सरप्राइज गर्ने। यो हामीले लगभग 24-25वटा अहिलेसम्म डिओ स्कुटर गरिसकेको छौँ होन्डाबाट होइन। अनि आज पनि यो स्मार्ट डिओ गर्दैछौँ। स्मार्ट डिओ चाहिँ हाम्रो थर्ड टाइम भयो, तिनवटा गऱ्यौँ, अरू चाहिँ पहिलाको मोडलको डिओहरू गरेका थियौँ। यो बेनी दरबाङ पुग्ने स्कुटर हो। आज पोखरामा हामी सरप्राइज गर्दैछौँ। यो भदौको 10 गते गर्नुपर्ने सरप्राइज थियो, तर हामी चाहिँ बाटो नभएको कारणले गर्दा कहिले के कहिले आन्दोलन, त्यो कारणले गर्दा पोस्टपोन पोस्टपोन भइराखेको थियो। यो चाहिँ वाइफले आफ्नो श्रीमानको जन्मदिनमा परेको अवसरमा, जन्मदिनको उपलक्ष्यमा दिनुभएको यो गिफ्ट हो, जुन आज हामी दिँदैछौँ। एसटिसी पोखरा होन्डा सोरुमबाट लिएर जाँदैछौँ। अब मनसँग मन जोड्नको लागि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने होन्डासँग हामीले काम गरिराखेको नै छौँ, तपाईँ भन्न सक्नुहुन्छ। हामी होन्डाको बाइक स्कुटर सबै तपाईँको घरसम्म पुर्याउँछौँ, जसको लागि तपाईँले हामीलाई 9856020181 भाइबर वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। Ayush.station Insta, Ayush station फेसबुकमा पनि तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। साथै कुन स्टोरीमा प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ हामीलाई भन्नुहोस्, हामी त्यही स्टोरीमा नै ड्याङ्ग प्र्याङ्क गरेर तपाईँको परिवारलाई खुसी दिलाउँछौँ। यसको बारेमा हामी नरेश भाइसँग बुझ्छौँ। भन त नरेश, के के हो यसको विशेषता? टक्क अब अरू किन्ने मान्छेहरूलाई पनि टक्क थाहा होस् न, होइन?
हजुर, 125 सिसी एच स्मार्ट हो क्या अरे।
के छ?
अब हजुरको यो चाहिँ फ्युचरिस्टिक भन्नाले एडभान्टेजवाला छ, चाबी हाल्न पर्दैन, किलेसवाला हो। हजुरको चाहिँ यो डिस्क ब्रेकमा आउँछ, के अरे ड्रम रिमोटवाला चाहिँ। हजुरको चाबीवाला चाहिँ फेरि ड्रम ब्रेकमा आउँछ कि। यसमा फेरि हजुरको तिनवटा डिफ्रेन्टमा फरक छ है। एफआई इन्जिन हो, हजुरको माइलेज हजुरको 50+ नै हुन्छ प्रायः जसो, त्यही नै छ। डिकी स्पेस हजुरको 18 लिटरको हुन्छ। अब हजुरको के अरे मिटरै डिजिटल मिटर हो। यसमा चाहिँ हजुरको सब हेर्नु मिल्छ कि रियल टाइम माइलेजदेखि लिएर एभरेज टाइम माइलेजदेखि लिएर रेन्जदेखि लिएर हजुरको के अरे टाइम सब हेर्नु मिल्छ यसमा चाहिँ।
ल मनदेखि तिमीलाई धेरै धेरै धन्यवाद है, दुःख दिएँ।
हुन्छ ल, हजुर होइन
अब एसटिसीमा तपाईँ आउन सक्नुहुन्छ। होन्डा मैले अब पोखरा पर्दाखेरि आसपास पर्दाखेरि यहीँबाट लिन्छु, तपाईँ पनि आउनु होला। एसटिसी पोखरा रङ्गशाला गेटको अगाडि।
पोखरा। हजुर।
अब जाम यो मोमेन्ट्स कैद गर्न। ल मैले चाहिँ स्कुटर लिएर आइसकेको छु, स्टेसनमा राखिसकेको छु यहाँ। अनि यो आजको सरप्राइज चाहिँ अलिक फरक किसिमबाट गर्ने भएको छु। यो चाहिँ हाम्रो स्टेसन गैरापाटन भइहाल्यो के अरे। अनि बहिनी चाहिँ यति गजबको बहिनी होइन, 3 महिना बढी भइसक्यो पैसा पठाएको स्कुटरको लागि, तर क्या चिल के होइन, मैले यस्तो मान्छे त देखेकै थिइनँ। उहाँले आनन्दले हा ढुक्टास, कहिले बाटो नभएर कहिले के नभएर कहिले आन्दोलन है, छोडिदिनुहोस् है, अब हामी दसैँमा पोखरा आउँछ पोखरै गर्ने भन्नुभयो। बागलुङ लोरो राखेँ बागलुङको सोरुममा, त्यसपछि यता एसटिसी सोरुममा पोखरामा ल्याएर राखेँ, अहिले स्टेसनमा ल्याएर राखेको छु। आजको सरप्राइज चाहिँ अलिक फरक किसिमबाट हामीले स्टेसनमा गर्दैछौँ। उहाँहरू चाहिँ यहीँ आउँछु भन्नुभएको छ। अब हेरौँ यो फरक किसिमले गर्दाखेरिको फरक मुमेन्ट्स कस्तो क्याप्चर गर्छौँ, त्यो हामी तपाईँलाई देखाउँछौँ आजको सरप्राइजको भिडियोमा। अनि बहिनीलाई चाहिँ मनबाटै धेरै धेरै धन्यवाद, जसले अब यत्रो 3.5 लाख रुपियाँभन्दा बढी पैसा अगाडि बुझाएर पनि चुपचाप बसिरहनु भएको छ होइन। अब यहीँ आउनु भइसकेपछिको मोमेन्ट्स हामी क्याप्चर गरेर तपाईँलाई देखाउँछौँ आजको भिडियोमा। मनसँग मन जोड्ने काम कुरिरहेको छु, सायद आउनुभयो कि जस्तो लाग्छ। अघि नै झुक्किआइयो म, अहिले पनि झुक्किएँ कि के भयो कुन्नि, हेरौँ अब। सायद उहाँहरू हुन पनि सक्नुहुन्छ। यदि हुनुभयो भने चाहिँ स्कुटर सरप्राइज गिफ्ट झ्याम्म दिन हुन्थ्यो भने के हो के हो, म अचम्ममा परिरहेको छु, हो कि होइन कि होइन। म्युजिक बन्द गरिदेऊ न एकछिन, भएदेखि आनन्द हुन्थ्यो।
दाइ नमस्ते।
ए हजुर नमस्कार,
ह्याप्पी दसैँ दाइ।
हजुरलाई पनि आराम हुनुहुन्छ?
हजुर।
ए नमस्ते हजुर।
हजुर हुन्छ।
ल
बुझ्यो, हजुरको बेस्ट फ्रेन्डलाई है,
ए आमा
हजुरको बेस्ट फ्रेन्डलाई आज भेट्दैछु, देख्दैछु।
ल हस्, Thank you thank you, खुसी लाग्यो।
दाइलाई यो मनी प्लान्ट सधैँ मनी आइरहेको छ मनी।
ए बिरुवा औ आइराखोस् पैसा। ठिक छ, हामी पनि ठ्याक्क सरप्राइज जान लाग्थ्यौँ अनि ठिक छ, एकछिन गफ गरौँ न, केही भएको छैन।
हजुर।
ल यो गिफ्टको लागि धन्यवाद है।
ल, हामी आज खाजा खाने भनेर आएको, पाइन्छ।
एकदम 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 बस्नु न, बस्नु, यहीँ बस्नु भयो नि हुन्छ।
ल दाइ, हामी
हस् ल ल। कहाँदेखि आउनुभयो हजुरहरू? कतिजना यहीँ जोड यहीँ बस्नुभयो हुन्छ। ल हामी ठ्याक्क सरप्राइज जाँदै थियौँ, बहिनीले गिफ्ट पनि ल्याइदिनु भयो।
कता बस्छ?
ए हजुर आराम हुनुहुन्छ?
खानु खानु खानु।
छैन अब एकछिनमा, त्यही भएर।
दाइ सन्चो हुन्छ?
हजुर सन्चै छु। हेर्नुहुन्छ तपाईँहरूले मेरो?
हामी सब्सक्राइबर रेगुलर।
ए हो र,
हजुरलाई हेरिराख्ने मान्छे त्यो भएर आज देखेँ।
कस्तो लाग्छ नडाटी भन्नु त
एकदम राम्रो लाग्छ दाइ।
है। ठिक छ ल।
यसको यो ज्याकेट खोलिदिनु त गर्मी भइसक्यो होला।
हेलो
तपाईँले खोलिदिनु।
दाइ के पाइन्छ र?
हजुरहरू चाहिँ कहाँदेखि आउनुभयो?
हामी त म्याग्दीदेखि आएको होइन, बच्चा बिरामी भएर।
ए म्याग्दी? ए मैले म्याग्दी त
दरबाङ दाइ। तपाईँ मङ्गलघाटसम्म जानुभयो उता दरबाङ साइड त जानु भएन?
ए हामी त अब यस्तै सरप्राइज पऱ्यो भने हिँड्ने हो।
गर्मी हो। ए अँ
अनि दाइहरू कताको सरप्राइजमा हिँड्नु भएको र?
हामी तिनवटा यहाँ गऱ्यौँ आज, हिजो काठमाडौँ थिएँ, तिनवटा यहाँ गऱ्यौँ, भोलि एउटा गर्नु छ, अनि त्यसपछि पर्सि काठमाडौँको कुरा भइरहेछ, हेरौँ के हुन्छ।
पर्सि काठमाडौँ है?
हजुर
पर्सि भोलि हिँड्नुहुन्छ कि पर्सि?
पर्सि होला है। कतिमा पढ्नुहुन्छ? कतिमा रे? एलकेजी?
प्ले ग्रुप अहिले राम्रोसँग भनिदिनु न। Play group
ए प्ले ग्रुप।
पिजी।
दुईजना नानी कि?
हजुर नानीलाई यो बिरामी भएर अनि यो हस्पिटल लिएर आएको होला।
ए ए ए कस्तो गोरो है, गुडिया जस्तो कि।
त्यही भएर। अनि यहाँ बिचमा यस्तो ऊ आयो क्या, पुरै बिब्राएर, अनि तपाईँको के दादुरा के भन्छ कि।
ए हजुर हुन्छ ल, तपाईँहरू लिँदै गर्नु, हामी एकछिन बाहिरै बस्छु, तपाईँहरू निस्केछ नि हामी पनि निस्किनु पर्ला।
हस्। स्पेसल के दाइ यहाँको तपाईँको के ससेस र
हाम्रो चाहिँ चटनी स्पेसल।
शङ्कर दाइको त मोमै भइहाल्यो के अरे।
हजुर सबै ठिकै छ है, लिनु, म एकछिन बाहिर बस्छु, हामी तयारी गर्छु, अनि तपाईँहरू निक्लेपछि जाम्ला हामी है। हस् ल, अर्डर लिनु सागर। आऊ देवी। ल टक्क लाएर आजको सरप्राइज नै उहाँहरूलाई हो यो स्कुटर। अब यहाँ कुरेर बस्ने, जाने बेलामा जानुहुन्छ भनेर झ्याप्प दिने सिम्पल तरिकाले। धेरै पोस्टपोन भएको सरप्राइज हो भनिराखेको छु है। एउटा भिडियो त पहिल्यै बनिसक्यो, हिजोको भिडियो हेर्नु पनि भयो होला। दरबारमा हामी त्यो बाटोको कारणले गर्दा जान पाएको थिएनौँ। अहिले चाहिँ उहाँहरू दसैँ छुट्टीमा यहाँ आउनुभयो। अब सिम्पल तरिकाले मोमेन्ट्स कैद गर्छौँ, बुढीको माया बुढाको लागि। बहिनी दाइ आउनु त, म फोन आयो जानु पर्ला एकछिन, यहाँ कुरा गर्छु। क्लियरै छ
क्लियरै छ
स्कुटर सरको?
सरप्राइज। अच्छा अच्छा,
अब
अनि उहाँको एकछिन कान्छी
त्यो त भइहाल्छ नि, अहिले मेन ठुलो चिजै सरप्राइज हानेपछि अहिले बुके के होइन।
के स्कुटर सरप्राइज
खाजा खाएनौ? ल हामी चाहिँ अब मुभ हुनुपर्छ एकछिन है। म फोन आयो होइन, सरप्राइजै हान्न जान्छु तपाईँहरूसँग एकछिन क्याप्चर गरौँ भनेर हो।
तपाईँ घर जाने? ए हजुर हजुर,
अनि खुसी लाग्यो, गिफ्टको लागि पनि धन्यवाद।
होइन
यहाँ फोन आयो कि अनि त्यही भएर
तपाईँको अनि म सम्राट दाईको र तपाईँको त धेरै यस्तो गर्दा त्यो उता होइन, त्यो त थाहा भएन।
है। सम्राट र म फेरि एउटै ब्याच,
त्यो सम्राट दाई ए सम्राट दाईको त्यो कलेजमा गएको नि यहाँ के अरे म भ्लग हेर्न लागेको त धेरै पहिल्यै हो।
हामी चाहिँ एउटै ग्रुप हो क्या साथी।
प्लस उता गएर त्यो नाम पनि आएन, उता युएस जाने भन्दा बिचमा थियौँ क्या हामी, त्यहाँ हेरिदियो क्या भ्लग त तपाईँको यही बाटो सब फर्केर आइदियो नि।
ए उता बाटोमा त्यो भएन नि।
अनि त्यसपछि त सब फर्केर आयो। फर्केर आउँदा त्यहाँ
अब त सोच छैन।
त्यसो छ
ल हामी सरप्राइजको लागि जान्छौँ। तपाईँको लागि यो स्कुटर हो कि सरप्राइज?
होइन होला।
महाकसम भदौ 10 गते गर्ने भनेको रोकेछ रोकेछ ऊ बहिनीले तपाईँको लागि। आज पनि रोकेला भन्ने पिर लागिरहेको थियो।
म अघि नै क्यामेरा तेर्साउने बित्तिकै त शङ्का त लागेको थियो क्या।
यो हामी 10 गते म भइन, 16 गते बेनीसम्म पुगे बाटै भएन। अनि त्यसपछि 25 कि 26मा गर्ने भने होइन दाइ बाटै छैन भन्ने फेरि।
बाटो त उता त त्यही हो।
अनि यो स्कुटर बागलुङमा लगेर 10-15 दिन बस्यो, अनि यहाँ सोरुममा बस्यो फेरि अहिले 10-15 दिन।
ए हजुर,
10 गते बर्थडेको दिन आउन लाग्थेँ।
Thank you भाइ तपाईँहरूलाई।
अब thank you. होइन उता के भन्ने बुढीलाई,
शब्दै आउनु यहाँ,
आउनु न आउनु भाइ।
शब्दै छैन भाइ।
यो 3 महिना भइसक्यो पैसा पठाएको उसले, स्कुटर किनेर राखेको, राखेछु राखेछु, मेसै मिले होइन मेसै मिले होइन।
ए हजुर, ए हजुर,
आज स्टेसनमै जुरेको रहेछ तिनीहरूलाई।
अघि बुकी किन्ने बुकी किन्ने भनेर हतार थिएँ कि, अनि त्यसपछि तपाईँको म
म अघि तपाईँको स्कुटरमा देख्ने बित्तिकै म क्यामेरा रेडी गरिसकेको थिएँ, फेरि एकछिन पछि हेर्छु त छैन है। अनि मैले भाइलाई कता जानुभयो यार, भर्खरै आउनुभयो जस्तो लाग्थ्यो भन्दैछु।
होइन उसले नै त्यहीँ हुनुहुन्छ दाइ भन्यो। त्यसपछि म यताबाट झरेको फेरि पन्थीगल्लीबाट झरेर अनि बुकी किन्न फेरि उहाँ दिपसागर होटेलको अगाडि पुगेको नपाएर यो साइडमा।
ए यो चाहिँ स्मार्ट स्कुटर हो, रिमोट कन्ट्रोलमा चाबी यो अब हजुरलाई होइन। अहिले ल बिल बुक त्यहीँ छ, म अहिले नम्बरहरू सबै दिन्छु। बुढीलाई के भन्ने त नि अब यार।
केही नभए
Thank you बुढी। छोरी आऊ,
जानु
सानो नयाँ स्कुटर ए
ड्याडीले
अब कसले लैजान्छ त अब यारै आऊ ऊ स्कुटर।
ल जानु।
ल हजुर, ल धन्यवाद।
कहाँ है, एकदम खुसी लाग्यो।
ल
ल यो सरी हामी 10 गते नै आउनलाई तयार थियौँ,
होइन होइन एकदम ठिक छ।
अनि 8 गते आउने भनेको होइन, फेरि 8 गते पनि त्यस्तै नै भयो फेरि।
8 गते आउँछु भनेको 8 गते पनि त्यस्तै भयो।
हुन्छ।
यो त सरेको सरे, अनि आन्दोलनले ए 25 गते हो।
अनि दाइले ऊ भन्थ्यो नि, दुःखको कुरा सुनाउनु भएको थियो नि त। अनि मैले कसरी भनौँ कसरी भनौँ भन्ने भयो क्या, फेरि
ए अँ
अँ त्यो उसको दाइको
मन भन्न मन
बाबुरामको
बाबु।
लाग्छ, कसरी भन्ने कसले भनेको भन्ने कुरा हुन्छ नि त नि। अनि मैले फेरि कहाँ आइस दाइले रिल्समा हाल्नु भएको थियो भने घर आएर।
अँ ल उ त्यो अरू सब सामान छ है, त्यो सामान नि छ, केक पनि छ।
ए
अब दसैँको केक र बर्थडेको केक एकैचोटि काट्ने अब आज।
उसले फेरि बुकी लगेर जाने भन्छ, अनि बुकी किन लग्ने भन्दा त तपाईँको अब रेगुलर उस भएपछि लग्नु न भनेको। अनि खोज्दै खोज्दै गयो, यता सब खोजेँ नभेट्दा फेरि खोज्दै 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 हजुर यहाँ चिप्ले ढुङ्गा यता ट्रेड मलको भित्र चेकबाट छिरेर तल पुगेँ होइन। नपुगेर फेरि त्यो भाटभटेनीको चोकमा निस्केर फेरि तल पुगेर नि ए हरामी।
हरामी रे स्कुटर दिनु। ल belated happy birthday, happy Dashain पनि।
हस्, okay, thank you दाइ, ओके, सेम टु you दाइ, Thank you बुढी।
ल बहिनी एकदम thank you so much. उसको मन त है कसम अब 3 महिना भइसक्यो पैसा पठाएको, स्कुटर किनिसक्यो, आनन्द के।
होइन होइन होइन, मलाई चाहिँ अघि नै
अब कहिले अब बोलायो, कहाँ पुगेको मान्छे घर पुग्यो, 12 बजिसकेछ, म आउँछु रे।
हामी त बेनी पुग्यो उहाँ
अनि थकाइ लाग्यो होला।
राति
अँ दिउँसो इलामबाट फर्किँदा होइन, अनि त्यति बेला अब यहाँ पनि आइपुगेको, अलिअलि भयो नआउनु भयो,
इलामबाट फर्किँदा हो। अनि भयो नआउनु दाइ भन्नुभयो।
ए खै त यहाँ उसलाई thank you भन्नु न।
थकाइ लाग्यो होला भन्नुभयो। Thank you भन्नु।
ए अब तपाईँको स्कुटर स्कुटर भनेर यहाँ
ल अब दुईवटा स्कुटर भयो त कसरी लानुहुन्छ? रामबजार होइन, हामी छोडौँला एउटा स्कुटर, हामी पुऱ्याउँछौँ नि, टेन्सन नलिनु।
अब यहाँ बच्चालाई बाफ लाउनु छ अरे हस्पिटलमा।
ए अहिले काम छ? ल ठिक छ, खाजासाजा खानु, अनि त्यसपछि यो स्कुटर जसरी नै हामी म्यानेज गरौँला।
हजुर,
ल
ओके, thank you दाइ।
धन्यवाद दाइ।
तर कसम तिमी एकदम चिल बहिनी है, यस्तो आनन्दको के नअत्याउने के।
अलिकति यस्तो बाहुन छिटो भएर मर्छन् थियो, मगर ढिला भएर मर्छन् थियो, त्यो म ढिला भनेको के।
नत्र त हामी बेनीसम्म पुगेको नि।
त्यो दिन त दाइहरू जाँदाको दिन त बाटो नै थिएन, दिनभरि खुलेन, भोलिपल्ट खोल्यो।
तपाईँको आज नि त थिएन बाटो दरबारमा।
हो त ठिकै भयो। अनि बहिनीले फेरि ल दाइ अब छोडिदिनुहोस्, टेन्सन नलिनु, दसैँ छुट्टीमा हामी आउँछौँ त्यहीँ गरौँला भन्नुभयो। फेरि बागलुङ गएर अनि हामी 25 26 26 27 गते गएर बल्ल लिएर आएको हो नि त बागलुङबाट।
बागलुङ राख्नुभयो? ए हो, अनि 26 गते गर्ने भनेको।
तपाईँको त दुईवटा भिडियो बने, यो एउटा बनियो, यो अर्को त रेडी छ। ल बसौँ ल, हस् ल बस्नु बस्नु बहिनी, ल
Thank you दाइ, हस् हस्, ल thank you भन्नु न।
Thank you. अय्या ल देवीराम होइन, हामी बागलुङ पनि पुग्यौँ, बेनी पनि पुग्यौँ होइन।
हजुर।
फाइनल्ली स्टेसन गैरापाटनमै आजको सरप्राइज गर्न लेखेको रहेछ। बहिनी एकदम मजाको कुल होइन, अनि उहाँलाई चाहिँ कति पनि नअत्याउने होइन, उल्टो सपोर्ट गर्ने, छोडिदिनुहोस् दाइ थाक्नुभएको छ आज नआउनुहोस् भन्नुभयो होइन। फाइनल्ली बहिनीको माया आफ्नो श्रीमानको लागि आज हामीले दिने मौका पायौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गर्नुहोला। फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा स्टेसन गैरापाटनबाट हामी छुट्टिन्छौँ। Bye bye.